नेकपा एमाले चुनावको सहज वातावरण बन्यो भने चुनावमा भाग लिन्छ। भाग लिने प्रक्रियामा हामी गइसक्यौँ, पार्टी दर्ता गरिसक्यौँ, अरू प्रक्रियामा हामी गइसकेका छौँ, मतदाता नावली अपडेट गर्नेमा हामी भाग लिएका छौँ, चुनावका प्रक्रियामा हामी भाग लिएका छौँ। तर केही कथम चुनाव भएन भने त्यसको सेफ्टी भल्भ के हो त निकासको भन्दा संसद पुनर्स्थापना हो। सजिलो, जुन संसदले संविधानको धारा 76 लाई पनि संशोधन गरेर जेनजी पनि सहभागिता भएको सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने र छिटोभन्दा छिटो फेरि पनि चुनावमै जाने। त्यसो हुँदा सडकमा जेनजीले उठाएका माग पुनर्स्थापित संसदले सम्बोधन गर्छ अनि चुनावमा गइन्छ। यो बाटो पनि उपयुक्त हुन्छ है भनेर नेकपा एमाले भनेको हो। तर हामी चुनाव हुने सन्दर्भमा चुनाव हुने परिस्थिति बन्यो भने चुनावबाट नेकपा एमाले पछि हट्दैन, पिठ्यौँ फर्काउँदैन, हामी सामना गर्छौँ। हाम्रो महाधिवेशन तपाईँले यो मान्नुहोस् कि चुनावको तयारी पनि हो।